सबै साथीहरूलाई स्वागत छ। आज चाहिँ नेपाल टेलिकमको प्रशासनतर्फ चौथो सहायक पदको लागि चाहिँ लिखित परीक्षा भएको थियो प्रथम पत्रको। कस्तो गर्नुभयो परीक्षा? यहाँ चाहिँ मैले ती 50वटा प्रश्नहरूको सही उत्तरहरू लिएर आउने प्रयास गरेको छु भिडियोमा। आफ्नो परीक्षा कस्तो गयो चेक गर्नु होला है त। अब हामी हेरौँ, एक नम्बरमा तल दिएका कथनहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भन्ने थियो। नेपाललाई विषमताको हावापानीको देश भनेर चिनिन्छ। अनि खमा नेपालको कुल 106 स्थानीय तहमा वन क्षेत्र रहेको छ। अनि गमा चाहिँ काठमाडौँ उपत्यकाको क्षेत्रफल 395 वर्ग किलोमिटर रहेको छ भन्ने रहेको छ। अब यहाँ चाहिँ हामीले हेऱ्यौँ भने यो क ठिक छ, ख पनि ठिक छ, नेपालको कुल 106 स्थानीय तहमा वन क्षेत्र रहेको छैन भनेको छ। त्यस्तै गमा चाहिँ काठमाडौँ उपत्यका क्षेत्रफल 395 भनेको यो चाहिँ गलत रहेको छ है। त्यही भएर सही उत्तर चाहिँ क र ख ठिक, ग बेठिक भन्ने रहेको छ है। अप्सन बी चाहिँ सही उत्तर रहेको छ, अप्सन बी सही उत्तर है। काठमाडौँ उपत्यकाको क्षेत्रफल चाहिँ 642 वर्ग किलोमिटर रहेको छ भन्ने चाहिँ सही उत्तर रहेको छ। त्यही भएर यसको केसमा चाहिँ ग गलत रहेको छ है। यसको 1 को अप्सन बी राइट एन्सर। त्यस्तै 2 नम्बर हेऱ्यौँ भने नेपालको हावापानीमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन भनेको छ। अक्षांश हो, धरातलीय उचाइ हो, सामुद्रिक दूरी हो, यो नदीहरूको उपस्थिति चाहिँ होइन है हावापानीमा प्रभाव पार्ने तत्त्व। त्यस्तै 3 नम्बरमा प्रसिद्ध तीर्थस्थल गोसाइकुण्ड कुन जिल्लामा अवस्थित छ भनेको छ। अप्सनमा सिन्धुपाल्चोक, गोरखा, धादिङ, रसुवा दिएको छ। हामीलाई यो चाहिँ कमन क्वेसन भइहाल्यो। गोसाइकुण्ड चाहिँ रसुवा जिल्लामा अवस्थित छ, अप्सन डी राइट एन्सर रहेको छ। त्यस्तै 4 नम्बरमा दोलखाको खरीडुङ्गा क्षेत्रमा मुख्य रूपमा तलका मध्ये कुन खनिज पदार्थ पाइन्छ भनेर प्रश्न छ। निकेल, म्याग्नेसाइट अनि दुर्लभ धातु र कोबाल्ट भन्ने अप्सन रहेको छ। र सही उत्तर चाहिँ के रहेको छ त भन्दा म्याग्नेसाइट है। दोलखाको खरीडुङ्गामा मुख्य रूपमा चाहिँ म्याग्नेसाइट पाइन्छ। त्यस्तै 5 नम्बरमा पुमोरी हिमशिखर कुन जिल्लामा अवस्थित छ भन्ने प्रश्न रहेको छ। पुमोरी हिमशिखर चाहिँ सोलुखुम्बु जिल्लामा अवस्थित छ है। अप्सन ए राइट एन्सर 5 को। त्यस्तै 6 नम्बरमा गोरखापत्रको प्रकाशन कुन राणा प्रधानमन्त्रीको कालमा भएको हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर चाहिँ देव शमशेरको पालामा है। गोरखापत्रको प्रकाशन देव शमशेरको पालामा भएको थियो। यस्तै 7मा पाटनका अन्तिम मल्ल राजा को थिए भन्ने प्रश्न रहेको छ। अप्सनहरूमा तेजनरसिंह मल्ल, श्रीनिवास मल्ल, जयप्रकाश मल्ल र रणजित मल्ल रहेका छन्। पाटनका अन्तिम मल्ल राजा चाहिँ तेजनरसिंह मल्ल रहेका थिए है। त्यस्तै 8मा नेपालको एकीकरण अभियानमा दिगर्चाको लडाइँमा वीरगति प्राप्त गर्ने व्यक्ति तलका मध्ये को हुन् भनेको छ है। यो दिगर्चाको लडाइँमा वीरगति प्राप्त गर्ने 8 नम्बरको प्रश्नमा यसको सही एन्सर चाहिँ भास्कर राणा रहेको छ। त्यस्तै 9मा पञ्चेबाजा समूहमा नपर्ने बाजा तलका मध्ये कुन हो भन्ने प्रश्न छ। एमा नरसिंहा, बीमा कर्नाल, सीमा दमाहा, डीमा ट्याम्को रहेको छ। यसको सही उत्तर चाहिँ कर्नाल है। पञ्चेबाजामा नपर्ने चाहिँ कर्नाल रहेको छ। त्यस्तै 10मा हेरौँ, राष्ट्रिय जनगणना 2078 अनुसार थोरैदेखि धेरै जनसङ्ख्या भएको जिल्लाको क्रम कुन सही छ भन्ने प्रश्न रहेको छ। यो चाहिँ हामीलाई जानकारी रहेको छ होला पक्कै पनि। मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला भन्ने चाहिँ सही उत्तर रहेको छ है। अप्सन ए थोरैदेखि धेरै जनसङ्ख्या। 11मा घोडे जात्रा कुन तिथिमा मनाइन्छ भन्ने प्रश्न रहेको छ। घोडे जात्रा चाहिँ चैत्र कृष्ण औँसीमा मनाइन्छ। त्यस्तै 12मा बागमती प्रदेशको नामाकरण कहिले भएको भन्ने प्रश्न रहेको छ। विषम 2074 साल फागुन 12, 75 असार 18, 76 वैशाख 23 र 76 पुस 27 अप्सनहरू रहेका छन् भने यसको सही उत्तर रहेको छ 2076 साल पुसको 27 गते है बागमती प्रदेशको नामाकरण भएको थियो। त्यस्तै 13मा नेपालमा सबैभन्दा धेरै स्थानीय तह रहेको जिल्ला तलका मध्ये कुन हो भनेको छ। सिराहा, महोत्तरी, धनुषा, सर्लाही है। यसको सही उत्तर चाहिँ सर्लाही रहेको छ है, सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला। त्यस्तै हामी 14मा हेरौँ, क्षेत्रफलको हिसाबले कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो भनेको छ। कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला क्षेत्रफलको हिसाबमा यो चाहिँ कुन हो त तेह्रथुम रहेको छ है। अप्सन सी सही उत्तर रहेको छ। त्यस्तै 15मा नेपालको संविधानले कुन तहसम्म को शिक्षा अनिवार्य र निशुल्क हुने व्यवस्था गरेको छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर चाहिँ आधारभूत तहसम्मको है। त्यस्तै 16मा नेपालको संविधानले दूरसञ्चार सम्बन्धी विषय कुन तहको अधिकारको सूचीमा समावेश गरेको छ भनेको छ है। यो चाहिँ दूरसञ्चार सम्बन्धी चाहिँ कुन तहमा छ त, कुन तहको अधिकारको सूचीमा छ त, स्थानीय हो कि सङ्घ हो कि प्रदेश हो कि साझा अधिकार हो कि भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर चाहिँ सङ्घको अधिकारको सूचीमा रहेको छ है, 16को अप्सन ए। त्यस्तै 17मा राष्ट्रिय कृषि गणना 2078 अनुसार 78 चाहिँ नेपालको कतिौँ कृषि गणना हो भनेर सोधेको छ है। 2078 सालमा भएको कृषि गणना चाहिँ नेपालको कतिौँ कृषि गणना हो भन्ने प्रश्न रहेको छ 17मा। यसको सही उत्तर चाहिँ सातौँ रहेको छ है, सातौँ कृषि गणना थियो। त्यस्तै 18मा दीर्घकालीन सोच 2100 अनुरूप आर्थिक वर्ष 2101 सम्म इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ भन्ने प्रश्न रहेको छ। यो चाहिँ अभियसली 2100 सम्म चाहिँ 100% जनसङ्ख्यामा इन्टरनेटको पहुँच पुर्याउने लक्ष्य रहेको छ है। Option D right answer. त्यस्तै 19मा हेरौँ, नेपालमा सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रमको नाममा सञ्चालित स्वास्थ्य बिमा कार्यक्रम कुन जिल्लाबाट प्रारम्भ भएको हो भन्ने प्रश्न छ। स्वास्थ्य बिमा कार्यक्रम चाहिँ कैलाली जिल्लाबाट सुरु भएको है। यो चाहिँ option D Kailali right answer. स्वास्थ्य बिमा कार्यक्रम कैलाली जिल्लाबाट सुरु भएको हो। त्यस्तै 20मा राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको साक्षरता दर कति प्रतिशत रहेको छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर चाहिँ 76.2% है। अप्सन सी राइट एन्सर रहेको छ। त्यस्तै 21मा दिगो विकासका लक्ष्यहरू कतिवटा रहेका छन् भन्ने प्रश्न रहेको छ। दिगो विकासका चाहिँ 17वटा लक्ष्य रहेका छन्, यो चाहिँ सबैलाई थाहा नै होला। Option be right answer. त्यस्तै 22को भिजेको निलो लिटमस पेपरलाई कार्बन डाइअक्साइड ग्यासले कुन रङमा परिणत गर्छ भन्ने प्रश्न रहेको छ है 22मा। यसको सही उत्तर चाहिँ भिजेको निलो लिटमस पेपरलाई कार्बन डाइअक्साइडले रातो रङमा परिणत गर्दछ है। 22को अप्सन सी राइट एन्सर। त्यस्तै 23मा चार्ल्स डार्विनले विकास सम्बन्धी सिद्धान्त कहिले प्रतिपादन गरेका हुन् भन्ने प्रश्न रहेको छ। चार्ल्स डार्विनले विकास सम्बन्धी सिद्धान्त चाहिँ सन् 1859 है, 1859मा चाहिँ प्रतिपादन गरेका थिए। यसको सही उत्तर चाहिँ 23को अप्सन नम्बर डी भयो है। 24मा युरोपियन युनियन युको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो भनेको छ है। युको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र चाहिँ नर्वे रहेको छ है। त्यस्तै 25मा हेरौँ, संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय कहाँ रहेको छ भनेको छ है। संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय चाहिँ जापानको टोकियोमा रहेको छ। Option A right answer. त्यस्तै 26मा जनकपुरको जानकी मन्दिर कुन शैलीमा निर्माण भएको छ भन्ने प्रश्न रहेको छ। जनकपुरको जानकी मन्दिर चाहिँ मिश्रित शैलीमा निर्माण भएको छ है। Option D right answer. त्यस्तै 27मा सार्कमा सबैभन्दा बढी प्रति व्यक्ति आय भएको देश कुन हो भन्ने प्रश्न रहेको छ। मालदिप्स हो कि श्रीलङ्का हो कि बङ्गलादेश हो कि भुटान भन्ने प्रश्न। यसको राइट एन्सर चाहिँ ए मालदिप्स रहेको छ है। सार्कमा सबैभन्दा बढी प्रति व्यक्ति आय भएको देश। त्यस्तै 28मा युरो कप फुटबल 2024को विजेता राष्ट्र कुन हो भन्ने प्रश्न रहेको छ। युरो कप फुटबल 2024को विजेता राष्ट्र चाहिँ कुन हो त? यो चाहिँ स्पेन हो है, स्पेन रहेको छ। Option C right answer question number 28को। त्यस्तै 29मा सन् 2025को ओस्कार अवार्डमा उत्कृष्ट चलचित्रको अवार्ड जित्ने चलचित्र तलका मध्ये कुन हो भन्ने प्रश्न रहेको छ है। 2025को ओस्कार अवार्ड चाहिँ यो अनोरा भन्ने चलचित्रले जितेको थियो है। Option B right answer. त्यस्तै 30मा छैटौँ बिमस्टेक सम्मेलन कुन देशमा भएको थियो भन्ने प्रश्न रहेको छ है। छैटौँ बिमस्टेक सम्मेलन चाहिँ थाइल्यान्डमा भएको थियो है। Option D right answer. त्यस्तै हामीले 31मा हेऱ्यौँ भने नेपाल दूरसञ्चार प्राधिकरणको स्थापना कहिले भएको हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर चाहिँ विषम 2054 साल फागुनको 20 गते है। ए चाहिँ राइट एन्सर 31को। त्यस्तै 32को सार्वजनिक संस्थानहरूको वर्गीकरणमा नेपाल टेलिकम कुन क्षेत्रको संस्थानमा पर्दछ भन्ने प्रश्न रहेको छ है। सार्वजनिक संस्थानको वर्गीकरणमा चाहिँ नेपाल टेलिकम कुन क्षेत्रमा पर्दछ त? यो सेवा क्षेत्रमा पर्दछ है। अप्सन बी राइट एन्सर रहेको छ। त्यस्तै 33 नम्बरमा नेपालमा प्रसारण गर्ने इजाजत प्राप्त निजी क्षेत्रको पहिलो एफएम कुन हो भनेर प्रश्न रहेको छ है। यसको सही उत्तर चाहिँ के हो त? ए गोरखा एफएम है। गोरखा एफएम चाहिँ प्रसारण गर्ने इजाजत प्राप्त निजी क्षेत्रको पहिलो एफएम हो। 34मा नेपालमा सेलुलर मोबाइल फोनको सुरुवात कहिलेदेखि भएको हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर चाहिँ विक्रम सम्वत 2056 साल वैशाखको 1 गतेबाट है। Option A right answer. त्यस्तै 35मा भू उपग्रह स्याटेलाइटका आविष्कारक को हुन् भन्ने प्रश्न रहेको छ है। स्याटेलाइटका आविष्कारक को हुन् त? यसको सही उत्तर यो स्पुतनिक रहेका छन् है। अप्सन ए राइट एन्सर है। त्यस्तै 36मा सिआरटी मोनिटरमा सिआरटीको पुरा रूप के हो भनेको छ है। सिआरटीको पुरा रूप के हो त? यो हामीले यसलाई क्याथोड रे ट्युब भनिन्छ है। सी चाहिँ राइट एन्सर रहेको छ। 37मा 10 हेक्टोमिटर बराबर कति हुन्छ भन्ने जस्तो प्रश्न रहेको छ। यसको सही उत्तर चाहिँ 1 किलोमिटर है। 10 हेक्टोमिटर बराबर 1 किलोमिटर हुन्छ। त्यस्तै 38मा एमकेएस प्रणाली अनुसार पिण्डलाई कुन इकाइमा नापिन्छ भनेको छ है। पिण्ड अर्थात् मासलाई चाहिँ एमकेएसमा किलोग्राम है, मिटर किलोग्राम सिस्टम हो, सेकेन्ड हो। त्यस्तै किलोग्रामलाई पिण्डलाई चाहिँ किलोग्राममा नापिन्छ। त्यस्तै 39मा काठमाडौँमा सम्पन्न भएको सगरमाथा संवाद 2025बाट कति बुँदे घोषणापत्र जारी भएको छ भन्ने प्रश्न रहेको छ। सगरमाथा संवाद चाहिँ यो जुन हालसालै सम्पन्न भएको थियो यसबाट चाहिँ 25 बुँदे घोषणापत्र जारी भएको थियो है। Option C right answer. त्यस्तै 40मा इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन ITU को प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ। ITU को प्रधान कार्यालय चाहिँ जेनेभामा रहेको छ है। Option D right answer. 41मा अब आइक्यू प्रश्न आएको छ। एउटा काम 35 जना मानिसले 18 दिनमा गर्न सक्छन् भने 3 दिन अगाडि नै उक्त काम सक्न कतिजना मानिस थप गर्नुपर्छ भनेको छ। अब 35 जना मानिसले 18 दिनमा काम गर्न सक्छन् भने अब 3 दिन अगाडि काम सक्न भन्नुको मतलब 15 दिनमा काम सक्नको लागि चाहिँ कति मान्छे चाहिन्छन् निकाल्ने। अब धेरै मान्छे चाहिन्छन् भने त्यसबाट घटाएर हामीले थप गर्नुपर्ने मान्छे निकाल्न सकिन्छ। यसको सही उत्तर चाहिँ डी 7 आउँछ है। 42मा निम्न भिन्नहरूमध्ये सबैभन्दा ठुलो भिन्न कुन हो भनेको छ। अब हामीले 3/5, 7/10, 11/20, 27/40 यो भाग गरेर चेक गऱ्यौँ भने हामीले यसको सही उत्तर चाहिँ बी 7/10 आउँछ है। यहाँ 43मा 135%लाई भिन्नमा कसरी लेखिन्छ भनेको छ। अब 135%लाई 135/100 गरेर यसरी भिन्नमा लेख्न थालियो भने हामीले यो कति आउँछ त 43को ए है। यो 20 एका 20, 7 दुना 20 एका 20 प्लस 7 27/20 गरेर अप्सन ए चाहिँ राइट एन्सर आउँछ। त्यस्तै वार्षिक 8% साधारण ब्याजमा केही रकम लगानी गरेर सामा जति नै ब्याज आर्जन गर्न कति समय पर्खनु पर्दछ भनेको छ। अब पी सामा भयो भने इन्ट्रेस्ट I पनि साधारण ब्याज पनि पी नै हुने भयो। त्यही भएर अनि I is equal to PTR by 100मा चाहिँ हामीले के गर्न सकियो त आईमा पनि पी राख्न सकियो। त्यसपछि काटकुट पारेर निकाल्दाखेरि चाहिँ यसको सही उत्तर चाहिँ कति आउँछ त अप्सन डी 12 वर्ष 6 महिना आउँछ है। त्यस्तै 45मा यदि एउटा सामान रु 100मा बेच्दा 20% नोक्सान हुन्छ भने 20% नाफा गर्न उक्त सामान कतिमा बेच्नुपर्छ भनेको छ। यसलाई हामीले हल गऱ्यौँ भने यसको सही उत्तर चाहिँ रु 150 आउँछ। त्यस्तै एउटा पसलमा भएका सबै सामानमा समान दरमा छुट दिएको छ। यदि रु 240 पर्ने खेलौना रु 204मा किन्न पाइन्छ भने रु 140 पर्ने घडीलाई कति रुपियाँ तिर्नुपर्छ भनेको छ। अब त्यसमा जति छुट दिएको थियो यो घडीमा पनि त्यति नै छुट दिन्छ भन्ने चाहिँ एउटा क्राइटेरिया रहेको छ। यो अनुसार सल्भ गर्दा चाहिँ रु 119 सही उत्तर आउँछ। 46मा एउटा मोबाइल रु 4000मा किनेर 20% घाटामा बेच्दा सो मोबाइलको विक्रय मूल्य कति हुन्छ भनेको छ। अब क्रय मूल्यबाट 20% घटाएर बेच्दाखेरि चाहिँ यसको बिक्री मूल्य आउँछ। यसको सही एन्सर चाहिँ रु 3200 हुन्छ। 48मा ए बाई बी बराबर 3/4 र बी बाई सी बराबर 8/9 छ भने ए बाई सीको मान कति हुन्छ भनेको छ। यो हामीले इजिली हल गर्न सक्छौँ। यसको सही उत्तर चाहिँ 2/3 आउँछ है। त्यस्तै अब 49मा दिएको आँकडाको मध्यक एक्स बार बराबर 20 भए एक्सको मान कति होला भनेको छ। अब एक्स बारको हामीले फर्मुला लगाउन सकिन्छ, समेसन एक्स बाई एन यो सबै जोडेर डिभाइड बाई नम्बर कतिवटा छन् त्यो बराबर 20 गरियो भने हल गर्न सकिन्छ हामीले एक्सको मान। यसको सही उत्तर चाहिँ डी 20 आउँछ। त्यस्तै 50मा 50जना विद्यार्थी र एकजना शिक्षकको उमेरको औसत 25 वर्ष छ। यदि शिक्षकलाई हटाउने हो भने सो औसत एकले कम हुन्छ भने शिक्षकको उमेर कति हो भनेको छ। यो पनि हामीले औसतको सूत्रबाट निकाल्न सकिन्छ। यसको उत्तर चाहिँ बी 75 वर्ष आउँछ है। अब यिनै थिए आज सोधेको नेपाल टेलिकम तह 4लाई सोधेका प्रश्नको उत्तरहरू। कहीँ कतै त्रुटि र कमी कमजोरी भएको भए कमेन्टमा सुधारिदिनु होला, मलाई पनि सुध्रिने मौका दिनुहोला। यहाँसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद र आगामी दिनमा पनि भिडियो हेर्दै गर्नुहोला। Thank you.